हेलो नमस्कार सम्पूर्णमा, गौतम कम्प्युटर एन्ड इलेक्ट्रोनिक सपोर्टमा हजुरहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा चाहिँ मैले लिएर आएको छु लेनोभोको विभिन्न मोडल ब्रान्डको, विभिन्न ब्रान्डको ल्यापटपहरू। लेनोभोको चाहिँ कस्तो कस्तो ब्रान्डको, कस्तो कस्तो मोडलको हैन, त्यसको लुक्सहरू कस्तो कस्तो छ हैन, त्यसको सिरिजहरू कस्तो छ, जेनेरेसन वाइज कस्तो छ हैन, त्यस्तै यसको थिकनेसहरू कस्तो छ, मोटो पातलोहरू कस्तो छ, कस्तो कस्तो ल्यापटप थियो विगत 15-20 वर्ष अगाडिदेखिको ल्यापटपहरू चाहिँ यहाँ राखेको छु नि त मैले, त्यसैले मैले लिएर आएको छु आज चाहिँ लेनोभोको ल्यापटपहरू। भिडियो चाहिँ हेर्दै गर्नुहोला, थाहा हुन्छ तपाईँहरूलाई यो ल्यापटपहरूको कस्तो कस्तो हुन्छ हैन लेनोभोको। अब सुरु गरौँ है त, ढिला नगरिकन अगाडि बढौँ ल। आज चाहिँ लेनोभोको ल्यापटपहरू यस्तो यस्तो छ, अब यहाँबाट हामी हेरौँ है त। लेनोभोको पुरानो मोडलको ल्यापटप यस्तो धुलै धुलो छ, कस्तो एलसिडीवाला किबोर्ड रहेन रहेछ, इन्टेल पेन्टियम विन्डोज 7 को स्टिकर टालेको छ हैन। पुरानो 15-20 वर्ष, 15-16 वर्ष अगाडिको ल्यापटप हो यो। झन् पुरानो कत्रो रहेछ बी छैन त स्क्रिन, पावर स्विच मल्टिमिडियाको लागि यस्तोमा अहिलेको चाहिँ किबोर्डमै हुन्छ। ए टच प्याडहरू पनि यस्तो यस्तो ठुलो हिटसिङ्क, कुलिङ फ्यान, सिपियु यहाँ छ, ऱ्याम स्लट, ब्याट्री लाग्ने है, यस्तो यस्तो त। अगाडि हेरौँ, आयो यो रेड कलरको लेनोभोको ल्यापटप। अरे कङ्काल मात्रै छ कि क्या उसको? अरे छैन त, केही छैन, खै बोर्ड कङ्काल मात्रै रहेछ त यसको त। ठ्याक कहाँको लेनोभोको रेड कलरमा पनि रहेछ। हामीले हेर्दै गयौँ रेड कलरको कतै न कतै चाहिँ रहेछ क्या ल्यापटपहरू पनि, पिङ्क कलर रेड कलरको, म्याक्सिमम् भनेको त ब्ल्याक कलरको ल्यापटपहरू नै आउँछ होइन। जुनसुकै डेल एचपी एसआर लेनोभो एचपी जुनसुकै होस्, प्रायः ब्ल्याक कलरकै आउँछ ल्यापटपहरू, बढी चलेको भनौँ न ब्ल्याक कलरको। अन्य कलरहरू चाहिँ किनभने यत्रो हामीले ल्यापटपहरू रिपेयरिङ गरिन्छ नि त, हामीलाई थाहा हुन्छ नि त यो कलरको। ए लेनोभोको मोडलको ल्यापटप यो पनि चलेको एक जमानामा त यो मोडलको ल्यापटपहरू अझै रहेछ यसको इन्टेल पेन्टियम आयो, यत्रो रहेछ यो पनि ठुलो साइजको ल्यापटप लेनोभोको, एएमडीवाला ग्राफिक्सवाला ल्यापटप। यो त कुन रहेछ? i5, core i5 पो रहेछ त यो त। राम्रो ल्यापटप पो रहेछ त यो त। अर्को कङ्कालवाला इन्टेल इनसाइड पेन्टियम प्रोसेसर भएको ल्यापटप G500 लेनोभोको, पुरानो मोडल लेनोभोको। अर्को आयो यस्तै, अर्को लेनोभोको आयो कोर i3। ए यो भइसक्यो। अरे ब्राउन कलरको पनि रहेछ, ब्राउन कलरको पनि रहेछ है लेनोभोको ल्यापटप i3मा रहेछ, थर्ड जेनको होला सायद, सेकेन्ड थर्ड जेनको हुनुपर्ने मोडलहरू हेरेर त कहिले साध्य हुनु। लेनोभोको i5, core i5 third जेनको यो चाहिँ सेतो कलर, व्हाइट कलरमा, सिल्भर कलर भनौँ न, व्हाइट कलर त के अरे सिल्भर कलरमा आयो, चलेको ल्यापटप। यो पनि चलेको ल्यापटप लेनोभोको, पुरानो मोडलको लेनोभोको। डिभिडी सिभिडी उकिसकेछ, ब्राउन कलरकै रहेछ। तर अरे लेनोभोमा त निकै रहेछ त ब्राउन कलर त, i5 पो रहेछ त यो पनि, कि i3 रहेछ। लेनोभोको अर्को स्टिकर उकाएको रहेछ, i3 i5 मध्ये कुनै होला लेनोभोको। यस्तो यस्तो खलाङ खलाङ भनेर हल्लिन्छ त। अर्को छ लेनोभोको, ए यो त उकिसकेको छ, भाँचिसकेको छ लेनोभो पुरानो। अब हामीले यहाँबाट थाहा पायौँ कि लेनोभोको ल्यापटपहरू होइन कस्तो कस्तो मोडलको रहेछ, लुक्सहरू कस्तो कस्तो रहेछ होइन, त्यसको थिकनेसहरू कस्तो कस्तो रहेछ। लेनोभोको चाहिँ अब होइन नेपालको कन्टेक्समा भन्नुपर्दाखेरि चाहिँ केही मात्रामा चलेकै ल्यापटप हो। अहिले पनि लेनोभोको होइन i5देखि माथि i10हरू 11 12 जेनेरेसनहरूको होइन कुनै ल्यापटपहरू उपलब्ध हुन्छ होइन, चलेकै छ लेनोभोको ल्यापटपहरू। तर सबैभन्दा बढी भनेको चाहिँ डेल एचपी एसर चाहिँ बढी मात्रामा चलेको छ। र पनि यो पुरानो मोडलको होइन i5सम्मको ल्यापटपहरू चाहिँ यहाँ मसँग रहेछ लेनोभोको होइन। यति भन्दै होइन आजलाई यहीँ टुङ्ग्याउन चाहन्छु।